सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने।
न प्रधानमन्त्रीप्रति न प्राधिकरणको नेतृत्वप्रति कसैप्रति पनि अहिले नै यो र त्यो भनेर भन्ने पक्षमा म छैन।
अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन।
हास्यास्पद हो यो नेपालको कुरोमा। 9 years not 72देखि हामी 81मा रनिङ गरिरहेछौँ। तपाईँ जस्तो क्षमतावान लिडरसिप लिइरहनु भएको छ प्राधिकरणको, सटिक किन आउँदैन?
कानुन सबैले मान्नुपर्छ। हामी सबै कानुनी राज्यमा छौँ, त्यस कारण उद्योगीहरूले पनि मान्नुपर्छ, प्राधिकरणले पनि मान्नुपर्छ।
राम्रो किन गरिस्, मुनाफामा किन गइस्? आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ।
यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पर्यो, माग्नु पर्यो, अन्यथा तपाईँले चाहिँ त्यो चाहिँ र नेपाल सरकारले उनलाई दिन सक्ने सुविधा छ भने दिनु पर्यो।
पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने।
तिर्नेले उद्योगीहरूले पैसा तिर्नै पर्छ, तर त्यो न्यायिक हुनुपर्छ, त्यो जस्टिफाइड हुनुपर्छ।
प्रधानमन्त्री मन्त्री कुनै पार्टी अन्तर्गत होइन।
मैले खण्डन पनि गरेँ होइन, तर अलि नमिठो लागेर भनिदिएको। अलिकति टाइम लागे लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ मैले कुनै पूर्व दृष्टिकोण हिजो पनि भनेको थिएँ, फ्याक्टले जे समर्थन गर्छ त्यसलाई मानिन्छ। पूर्व दृष्टिकोणको आधारमा कोही कसैप्रति।
यो विधिको शासन 22 अरब 24 करोड हुँदाखेरि तपाईँ लाइन नकाट्ने, नगर्ने, नगर्छ हुन लाग्यो तपाईँ पनि भएको।
प्राधिकरणको क्षमता वृद्धि, यसको राम्रो कुराको सम्वर्धन सिक्ने कुरा र कमजोरी सच्याउने गरी समेत अलिकति टाइम लागे लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ मैले कुनै पूर्व दृष्टिकोण हिजो पनि भनेको थिएँ, फ्याक्टले जे समर्थन गर्छ त्यसलाई मानिन्छ। पूर्व दृष्टिकोणको आधारमा कोही कसैप्रति, न प्रधानमन्त्रीप्रति न प्राधिकरणको नेतृत्वप्रति कसैप्रति पनि अहिले नै यो र त्यो भनेर भन्ने पक्षमा म छैन। यही कुरा हो। जहाँसम्म सचिव कुन समितिमा बस्नुभयो भन्ने कुरा त सरकारले जहाँ नियुक्ति गर्यो त्यहाँ बस्नुभयो, यो चाहिँ बहस नगरौँ भन्ने लाग्छ मलाई, किनभने त्यो डिमोरलाइजिङ जस्तो भयो क्या। त्यहाँ राख्यो भने राख्यो नि त, त्यहाँ हुँदा जे गर्नुभयो गर्नुभयो, यहाँ हुँदा जे छ त्यही। जहाँको कमजोरी त्यहाँ औँल्यौँ, त्यहाँ ठिक थियो भने त्यसलाई टेक्यौँ, अहिले यहाँ हुनु कुनै अपराध चाहिँ होइन है, यो चाहिँ भएन जस्तो लाग्छ। मैले खण्डन पनि गरेँ होइन, तर अलि नमिठो लागेर भनिदिएको।
विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321वटा उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61वटा देखिन्छ। 61वटा उद्योगलाई अतिरिक्त सुविधा हो यो। मैले बुझेको के हो भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो। आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो। भले अन्तिम चाहिँ अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षज्यूलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्, तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने होइन। उद्योगीले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देखियो, मानेज्यूहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्? आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ। बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ। त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। भएका निर्णयहरूको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ, यो 8 अरब 26 करोड बकौताहरू असुल पर गर्नुपर्छ, त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा मान्य सभापतिज्यूको सचेतन पहल प्रयत्न नेतृत्व अपेक्षा गर्छु। धन्यवाद।
यो कारणले उहाँहरूले यहाँ यति छ, यो सुविधा हामीले दिएका छौँ, यो प्राइम टाइममा चाहिँ गरेका छौँ, प्रिमियम पनि भएकोले के हो भने प्रश्न आउनु पऱ्यो। तपाईँहरूको लास्टिङ आएन, कहिले के आउने, कहिले के आउने, कहिले के आउने, त्यो विद्युत कुरा भएन। किन नत्र उनले मौका पाए त? यो कारण बिल दिन सकिरहेको छैनन्, टिओडीको बिल आएको छैन, यस्तो छ र कतिजनाले पेमेन्ट गरे। तपाईँको आधार त्यो होइन, जेनुनले आफ्नो भेटाएको डाबरले तिर्यो होला, सूर्य नेपालले तिर्यो होला, कसले तिर्यो होला, तर अरूले किन तिरेन, किन क्वेसन गरे, के भन्न सक्नु पऱ्यो नि? उहाँहरू चाहिँ पोलिटिकलाइज गर्नु खोज्नुभयो, यसलाई चाहिँ के अर्को माध्यमबाट तोड्नु सक्नु पऱ्यो, प्रश्न आउनु पऱ्यो कि अन्यथा उहाँहरूलाई चाहिँ जबरजस्ती उहाँहरू भन्दै गर्नुहुन्छ कि यसको चाहिँ यसो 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 कारणले। मैले त्यो सभापतिलाई मेरो आग्रह थियो केही हजुरहरूको प्रतिनिधि, केही प्रतिनिधि राखेर त्यसलाई चाहिँ निचोडमा गर्नुपर्छ कि। मैले यो किन चाहिँ हेर्नुहोस् न, हास्यास्पद हो यो नेपालको कुरोमा। 9 इयर्सबाट not joke, 72देखि हामी 81मा रनिङ गरिरहेछौँ। तपाईँ जस्तो क्षमतावान लिडरसिप लिइरहनु भएको छ प्राधिकरणको, सटिक किन आउँदैन? तपाईँले भन्नु नि काट्नुभयो, काट्ने भने लास्ट पोइन्ट हो, काट्नुभयो तर त्यस्तो त अड्डिनु भएन नि त। तपाईँ अहिलेको कुरा भएन, त्यति बेला जो फर्स्ट टाइममा यति डेटमा काट्ने भन्नुहुन्छ कि पेमेन्ट दिनु पर्थ्यो कि तपाईँको त्यति बेलाको प्राधिकरण विज्ञप्ति आउनु पर्थ्यो? म त भन्छु त्यो बेला कारण के हो त? अन्यथा यसमा चाहिँ केही गल्तीहरू छन्, केही सुस्त छ भनेपछि रियलाइजेसन पनि गर्नुपर्छ, सबै कुरो सठिक हुन्न यो देशमा। हेर्नुहोस्, यो कारण मैले तपाईँलाई किन यसरी कुरा गरिरहेको छु भने भर्खर यत्रो दुर्घटना घट्यो, बडो लज्जास्पद छ कुरो अहिले आइरहेछ। टाइम यो न्युयोर्क टाइममा एउटा रिपोर्ट आएको छ, टु ह्याट सिस्टमले हो कि केले हो, हामी 5 मिनटमा चाहिँ धेरै चाहिँ यस्ता चाहिँ इमर्जेन्सी चाहिँ बेलामा देखाइन्छ, तर 20 मिनटसम्म पुगेन। त्यस्तै यो जति बेला मुलुक वास्तवमा लोड सेडिङमा थियो, लोड सेडिङलाई चेन्ज गर्ने पिरियडमा अब उद्योग भने मुलुककै उद्योग चलाउने संस्थालाई पनि निश्चित रूपमा तपाईँहरूले त्यसलाई पोजिटिभै हेर्नुभयो होला भन्छु है मैले। यसलाई चाहिँ बिस्तारै बिस्तारै यो गाँजिँदैछ। त्यसकारण म सभापतिलाई आग्रह गरेँ, मैले यो यहाँ चाहिँ नेपाल सरकार महालेखक हुनुहुन्छ, सचिवज्यूहरू सबै हुनुहुन्छ, यसलाई चाहिँ धेरै बोइल नगरौँ, हामीले यसलाई धेरै बोइल गर्नेतिर नलागौँ। अब यहाँ पनि मान्यज्यूहरूले केही कुरा राख्नुभयो, त्यसकारण अहिले आयो फेरि सानो एउटा समिति बनाउँदाखेरि बेटर हुन्छ कि। यहाँ हामी त केमा गयौँ भने कसरी यसलाई टुङ्ग्याउने, टुङ्ग्याउने त प्राधिकरणले हो नि, यो सठिक भन्नु पऱ्यो। यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पऱ्यो, माग्नु पऱ्यो, अन्यथा तपाईँले चाहिँ त्यो चाहिँ र नेपाल सरकारले उनलाई दिन सक्ने सुविधा छ भने दिनु पऱ्यो। यो कहिले लेखा समिति, कहिले लाल, अब लालै आएको भने पनि यो टुङ्गिन भने कहिले टुङ्गिन्छ त्यो? त्यसकारण सभापति यो लेखा समिति अहिले भनिरहेको छौँ नि हामीले, फेरि 3 मन्थको कुरो, 3 मन्थको कुरो त उहाँलाई सुविधा दियो, हामीले छिटोभन्दा छिटो। अब टाइमिङ अब के हुन्छ भने यसलाई चाहिँ टाइम दिउँ हो, यो चाहिँ अलिकति विज्ञ त राख्नै पर्ने भयो। विज्ञ त किनभने विज्ञ बनायो भने उही प्राधिकरण, यही प्राधिकरण जाँदा एक्स आउनु हुने होला, अर्को के आउने होला, यस्तै होला नि विज्ञ भने पनि अर्को उसबाट आउने त होइन। उसले अमरेशजीले भन्ने गर्नुहुन्छ नि, तपाईँले चाहिँ नि त्यो इलेक्ट्रिक चाहिँ कहाँबाट मङ्गलग्रहबाट ल्याउनु, कहाँबाट ल्याउनु भयो, कसरी दिनुभयो भने कहाँ पुग्छ चुरो? त्योभन्दा पनि त्यसलाई चाहिँ नगरेर मेरो आग्रह के छ भनेपछि पहिला फर्स्ट ड्युटी यो चाहिँ नि तपाईँको क्लाइन्टको उपभोक्ताको फर्स्ट ड्युटी त प्राधिकरणकै हो, तपाईँहरूकै हो। यो पोइन्ट कहीँ जान किन तपाईँहरूकै हो, सटिक आउनु पऱ्यो। यति बिलिङ यो कारणले ठ्याक भने आउनु पऱ्यो, न कि अब यो अदालतले हेर्ने चिज हो र। त्यो त भयङ्कर ठुलो लडाइँ भएपछि अदालतले भनिहाल्यो लाल आयोग। मलाई लाग्छ हामी लाल आयोग, हामीले आयोग बनाएपछि आयोगको आफ्नो प्रेस्टिज हुन्छ। त्यो लाल मेन लाल आयोगलाई पनि हामीले चाहिँ यो भर्खरै तपाईँले दिनुभएको छ, लाल आयोगको पोइन्ट आएको छ, त्यसलाई हेरौँ। र मेरो चाहिँ आग्रह छ सभापति मार्फत, ड्युटी भनेको तपाईँको विद्युतको चाहिँ महसुल कति तपाईँले डिस्काउन्ट गर्ने, कति गर्ने, के गर्ने, हिजो के भएको छ, यो टिएडी भन्छ फल्ट भएर मसित बिलिङ तपाईँले बिल छ बिल छ भन्दै हुनुहुन्छ, यही नै बिल हुन्छ, उनले हामीलाई दिनै सक्दैन भन्छन् उनीहरू। हिजो एकदम पुरा पावरले त्यो भन्दैछन्। त्यसकारण यो कुरालाई चाहिँ नि मेरो आग्रह छ सभापति मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने फर्स्ट यति हो, यो पेमेन्ट गर्ने यति हो, नत्र कि अदालतले गरेको डिसिजनले मान्नुपर्छ। हामीले तपाईँको बिलिङलाई त रोक्ने त होइन, तरिका होला नि त। तपाईँको कि तपाईँको बिलिङ त्रुटि भयो भने तपाईँहरूलाई त्यो बदमासी भयो भने तपाईँलाई उ गर्नु पऱ्यो। त्यो मेरो चाहिँ के छ भने यो 21 सेन्चुरीमा कि हामीसित इक्विप चाहिँ ठिक थिएन भन्नु पऱ्यो, अन्यथा फर्स्ट तपाईँले गर्नु पऱ्यो। लेखा समितिले हामीले पनि साथी सबैले भनिरहनु भएको छ, हतार त गर्ने होइन, ढिलो पनि गर्ने।
तर तलसम्म के लगिया छ अहिले यो भाष्य के भने यो व्यापारीहरू त उद्योगीहरू त चोर नै हुन्, बदमास नै हुन्, यिनीहरूले बिजुली नै चोरेका छन्, यत्रो रकम यिनीहरूले राज्यलाई तिर्न बाँकी छ भन्ने खाले एउटा नकारात्मक ढङ्गको एउटा भाष्य स्थापित गर्ने जबरजस्त कोसिस यहाँ भइरहेको छ। मलाई चाहिँ के लाग्छ भने यो भाष्य आफू पनि गलत छ। व्यापारी साथीहरूले, उद्योगीहरूले आफूले तिर्नुपर्ने नर्मल शुल्क तिरेका छन्। यो तीन चरणमा हाम्रो यहाँ समस्या लोड सेडिङ सुरु भयो। कहिले सुरु भयो भने 72 साल माघदेखि 75 साल वैशाखसम्म लोड सेडिङ रह्यो। यसलाई तीन चरणमा यो समस्याहरू हाम्रो बिचमा देखिएको छ। 72 साल साउनदेखि पुससम्मको पहिलो चरण र 72 साल माघदेखि 75 साल वैशाखसम्मको दोस्रो चरण र 75 साल जेठदेखि 77 सालसम्मको तेस्रो चरण। पहिलो चरणको के देखिन्छ हामीले सरसर्ती हुन त अघि मान्यज्यूहरूले भने जस्तो यो हामीले अध्ययन पुरा गर्न पाइसकेका छैनौँ, तर अहिलेसम्म चासोको विषय भएर मैले बुझेसम्म त्यो बिचमा पहिलो चरणमा मूल्य निर्धारण भइसकेको यो मूल्य यो विद्युत महसुल निर्धारण आयोगले मूल्य निर्धारण नगरिसकेको परिस्थिति हो जस्तो मलाई लाग्छ। त्यो बेलामा उनीहरूले मूल्य निर्धारण गरिसकेका थिएन। लोड सेडिङको पिरियडमा उनीहरूले मूल्य निर्धारण गरे। यो तेस्रो पक्षमा जब लोड सेडिङ अन्त्य भयो त्यसपछि पनि 77 सालसम्म यो समस्या जीवित रह्यो। यो तीनटा चरणमा यो मूल्यमा आएको उनीहरूले लिएको विशेष सुविधा यो डेडिकेटेड फिडरको मार्फतबाट अथवा ट्रङ्क लाइनको मार्फतबाट उद्योगीहरूले लिएको जुन विशेष सुविधा छ त्यो बापत उनीहरूले तिर्नुपर्ने रकम प्राधिकरणले क्लेम गर्यो। तर प्राधिकरणले बेला बेलामा दिएका सूचनाहरू, सार्वजनिक गरेका अभिव्यक्तिहरू र विभिन्न खालले उनीहरूले यसको परिभाषामा गरिएको भेरिएसनले गर्दाखेरि त्यहाँ समस्या आयो। समस्या त आयो, कानुन सबैले मान्नुपर्छ, हामी सबै कानुनी राज्यमा छौँ, त्यही कारण उद्योगीहरूले पनि मान्नुपर्छ, प्राधिकरणले पनि मान्नुपर्छ। तर त्यो जुन खालको कुरा छ त्यो जस्टिफाइड हुनुपर्छ भनेर नै यो विभिन्न किसिमका आयोगहरू बनेका र अहिले हामीहरूले पनि यसमा टाउको जोडिरहेको परिस्थितिहरू हो। त यो सबै परिस्थितिहरूलाई मध्यनजर गर्दाखेरि मलाई के लाग्छ भने सम्माननीय सभापतिज्यू, यो विषय गम्भीर छ, अध्ययनका लागि अझ थप समय पनि चाहिन्छ। तर त्यो अध्ययनका लागि सबै समय हामीले लिएर यसलाई अध्ययन गरेर अझ व्यापक रूपले यसमा छलफल गर्नुपर्छ। र अहिले जुन किसिमले बाहिर देखिएको छ र बाहिर सुनिएको छ यति मात्रै तथ्य छैन। जहाँसम्म प्राधिकरणको आफ्नो खालको कुराहरू होला, प्राधिकरणको स्ट्रक्चरल रिफर्मेसनका कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ, नाफा घाटाका कुराहरू आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर सबैलाई समान दृष्टिकोणले व्यवहार चाहिँ नि हामी सबैले गर्नुपर्छ। तिर्नेले उद्योगीहरूले पैसा तिर्नै पर्छ, तर त्यो न्यायिक हुनुपर्छ, त्यो जस्टिफाइड हुनुपर्छ। त्यो जस्टिफाइड भएन भने उनीहरूको गुनासो विद्युत प्राधिकरणले त्यसलाई क्लेम गरिरहेको परिस्थिति हो। यसलाई अब यो तीन पक्ष त जोडियो त, सरकार पनि जोडियो, हामी पनि जोडियौँ, यसमा उद्योगीहरू पनि जोडिए, आम जनताको सरोकार पनि जोडियो। यो विषयलाई अब हामीले तेरो र मेरो विषय नबनेर यो हाम्रो समस्या हो। आज 10 वर्ष भयो त, 72 81 साल 9 वर्ष त पुरै हो यो समस्या जीवित छ। एकै घन्टामा एकैवटा मिटिङमा एकैपल्टको छलफलमा यो समस्याले समाधान लिन्छ जस्तो मलाई लाग्दैन। यो विद्युत प्राधिकरणले पनि के भने यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको परिभाषाहरूलाई एउटा कङ्क्रिट ढङ्गले किन भयो, यो अघि हिजो व्यापारीको कुरा आयो, त्यो एउटा यो मिटर टिओडीको विषयमा हामीले पाएनौँ, बिल पाएनौँ, बिलिङ गरेन, हामीलाई चार्ज गरेन भन्ने खालको कुराहरूले लिएर आइराख्नु भएको छ। त्यो मिटर कहाँ बस्छ भनेर हामीले सोध्यौँ, त्यो विद्युतीय अफिसमा बस्छ, हाम्रो कम्पनीमा हुँदैन त्यो मिटर, त्यो मिटर त सिधै विद्युत प्राधिकरणकै नियन्त्रणमा हुन्छ भन्ने कुराहरू पनि भयो। त्यो डेटाहरूको विषयमा के हो, त्यो डेटाहरू वास्तवमा रेकर्डेड हुनुपर्ने कि नहुनुपर्ने हो, के परिस्थितिहरू हो, कसो कसको फल्ट छ त यहाँ, केही न केही समस्या त आयो नि, कहीँ न केही कहीँ त ल्याप्सेस त भयो नि। उनीहरू हामी तिर्छु भन्छन्, हामीलाई प्रमाण देऊ हामी तिर्छु भन्छन्, र नर्मल पैसा उनीहरूले तिरेका पनि छन्। तिर्दिनँ, हामी तिर्दै तिर्दैनौँ, हामी भाग्छौँ, हामी जान्छौँ पनि भनेका छैनन्। तर उनले के खोजेका छन्, जस्टिफाइड आधार खोजेका छन्। राज्यले अब सरकारले प्राधिकरणले यो विषयमा आधारहरू निर्माण गरेर उनीहरूलाई चित्त बुझाउनु पर्छ र उनीहरूले पनि यो रकम तिर्नै पर्छ जति आउँछ न्यायिक रूपले हामीले जस्टिफाइड आधारहरू बनाएर यसलाई एउटा किनारा लगायौँ भने यस्ता खालका यो त मलाई कस्तो लाग्न थाल्यो भने यो हरेक समस्याहरू गिजोल्ने, जनजन गर्ने, यसैमा राजनीति गर्ने, यसैमा चाहिँ नि रोटी पकाउने काम त राम्रो हुँदैन। आम पब्लिकलाई पनि एकदम निराश छ जनता, त्यसलाई एकदम आशा जगाउनु पर्ने बेलामा हामीले यो निराश जन पार्दै लगेर एक किसिमको भाष्य आज उद्योग धन्दा कल कारखानाहरूलाई कसरी एउटा इन्भाइरोमेन्ट दिने भन्ने त हाम्रो पनि दायित्व हो नि। उनीप्रतिको आम जनताको धाडै फेरिदिएर बर्बाद गरिदिएर उनलाई बदमासै बनाइदिएर पनि हामीले यो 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 लडाइँ जित्दैनौँ। त्यही कारण हो के भने प्राधिकरणले आफ्नो काम गरेको छ, नेपाल सरकारले पनि हो, सामान्य प्रधानमन्त्रीज्यूले पनि यसपालि के भने अब यो उद्योग धन्दा बन्द भयो भने फेरि यो बेरोजगारीको समस्याहरू होला भनेर 3 महिनालाई टाइम दिनुभएको छ। 3 महिनामा हामीले अरू मिटिङहरू बनाउँ। अघि मान्य अर्जुन नरसिंह केसीले भने जस्तै यसमा एउटा सानो समिति बनाएर थप अध्ययन गर्ने भए गरौँ। यो लाल आयोगको प्रतिवेदन पनि हामीले पूर्ण रूपले अध्ययन गर्न पाएका छैनौँ। मिनेन्द्र डाक्टर साहबको पनि एउटा प्रतिवेदन योभन्दा पहिले पनि लेखा समितिले तयार गरेको छ। यो सबै कुराले विस्तृत रूपले अध्ययन गरेर अनि हामीले एउटा अवधारणा बनाउने र नेपाल सरकारलाई प्राधिकरणलाई के निर्देश गर्ने। हामी अब एकदम निर्णय दिने अधिकार राख्ने निकाय त होइनौँ, हामीले सल्लाह दिने हो, सुझाव दिने हो र सतर्क गराइदिने हो जस्तो मलाई लाग्छ। त्योतिर अगाडि बढौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
व्यवसायीहरूको धारणा, उहाँहरूको विचार, उहाँहरूको गुनासो हामीले सुन्यौँ र आज विद्युत प्राधिकरण, त्यसपछि अब उपमहालेखा परीक्षकज्यू लगायत सबैको विचार हामीले यहाँ सुन्ने अवसर पाएका छौँ। जहाँसम्म यो दुईटा निकाय छ, नेपाल विद्युत प्राधिकरण र औद्योगिक व्यवसायीहरू, यी दुईटै नेपालको लागि महत्त्वपूर्ण निकाय हुन् र दुईटै निकायको निष्पक्षता र स्वच्छताको कारणले गर्दा मुलुकको अर्थतन्त्र बलियो हुन सक्दछ जो मलाई लाग्दछ। र यो जुन किसिमको विवाद आइरहेको छ, यो विवादको बारेमा वास्तवमा अब विगतमा पनि दुई तीनवटा निर्णय त एउटा मन्त्री परिषदबाट पनि केही निर्णयहरू भएको छ। अब योभन्दा पहिले 2074 को सार्वजनिक लेखा समिति, योभन्दा पहिलेको सार्वजनिक लेखा समितिमा पनि एउटा सानो समिति बनाएर पनि त्यो समितिले प्रतिवेदन चाहिँ प्रस्तुत गरिएको छ। त्यसै गरी लाल आयोगको पनि प्रतिवेदन छ र कुनै पनि मलाई लाग्छ लाल आयोगको पनि प्रतिवेदन पूर्ण रूपेण कार्यान्वयन भएको अवस्था छैन। र त्यसै गरी डाक्टर मिनेन रिजाल, मान्य मिनेन रिजालजीको संयोजकमा जुन उपसमिति बनेको थियो त्यो उपसमितिको निर्णय पनि पूर्ण रूपेण कार्यान्वयन भएको छैन। तर जुन वास्तवमा जुन विवाद अहिले उत्पन्न भइरहेको छ त्यो विवाद निश्चित रूपमा मलाई लाग्छ स्वार्थ बाजिएकै कारणले गर्दा, गलत स्वार्थहरूकै कारणले गर्दा तपाईँको विवाद उत्पन्न भएको छ। उतातिर पनि कता कता हामी सुन्दै गरेका छौँ। अब उद्योगीहरूको पनि व्यवसायीहरूको पनि आफ्नो किसिमको अलिकता होला, त्यसै गरी तपाईँको नेपाल विद्युत प्राधिकरणको पनि आफ्नो किसिमको होला। अब सानातिना समस्याहरू जुन हामी ठाउँ ठाउँमा सुन्दै आएका छौँ पहिलेदेखि, त्यो अब यहाँ प्रस्तुत नगरौँ, किनभनेदेखि दुवैको मिलोमित बिना त्यहाँ तपाईँको गलत किसिमको या तपाईँको कसैको स्वार्थमा पूर्ण रूपेण हुनै सक्दैन चाहन्छ। त्यस कारणले गर्दा मलाई लागिरहेको छ दुवैको स्वार्थ बाजिएको छ र त्यो स्वार्थकै कारणले गर्दा तपाईँको समस्याहरू समाधान हुन सकिरहेको छैन। र यो समस्याको कारणले गर्दा पुरा नेपाल हिमालको होस्, पहाडको होस्, तराईको होस्, आम जनता नै यतातिर आम जनताको ध्यान आकर्षित भएको छ कि वास्तवमा नेपाल प्राधिकरणले तपाईँको के चाहिरहेको छ, विद्युत प्राधिकरणले, त्यसै औद्योगिक व्यवसायीहरूले के रहेको छ। एउटा जनतामा त भास गएको छ दुई चारवटा प्रश्न कि प्राधिकरणले जसरी पनि के अरे महसुल उठाउन खोज्ने र व्यवसायीले प्रमाण देखाऊ भन्ने पनि तपाईँको भास आम जनताको बिचमा गएको छ। यो मेन दुईटा कारण। त्यसै गरी अर्को पनि गएको छ कि प्राधिकरणले कुनै पनि प्रमाण दिन नसक्ने अनि व्यवसायीले बिलतिर व्यवसायीलाई बिलतिर मात्र भन्ने, यो पनि गएको छ। र त्यसै कारणले वास्तवमा यो जुन समस्याहरू बाहिर गएको छ र त्यो प्राधिकरणले के अरे अधिकांश निर्णयहरूको फाइल नै फेला पर्न सकेको छैन भन्ने पनि तपाईँको पेपर पत्रिकामा आइरहेको छ। यो समस्याहरूको बारेमा वास्तवमा के छ त्यो नेपाल प्राधिकरणलाई नै थाहा होला या अथवा तपाईँको के उद्योग व्यवसायीहरूलाई नै थाहा होला। र केही निर्णयहरू टाइम टाइममा पनि भएको छ जसको बारेमा म निवेदन गर्न चाहन्छु। यो वास्तवमा यसको बारेमा नेपाल सरकारको स्पष्ट धारणा के छ? र त्यसै गरी मैले जस्तो नेपाल सरकारले अहिले मन्त्री परिषद 2080-14 मा छानबिन आयोग गठन गरेको थियो। आयोगले 23 वैशाख 2081 मा सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही प्रतिवेदनमा 2072 पुस अघि र 2075 वैशाख पछिको अवधिको प्रिमियम शुल्क प्राधिकरणले लिन नमिल्ने सिफारिस गरिएको छ। 2072 साउनदेखि 2075 वैशाखसम्म उद्योगीहरूले विद्युत उपयोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मात्र महसुल लिन पाउने सिफारिस गरेको छ। यो आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषद 7-17 वैशाख 2081 मा गरेको थियो। त्यसबारे तत्कालीन मुख्य सचिव वैकुण्ठ आयोगले फरक बेहोराका दुई पत्र ऊर्जा मन्त्रालयमा पठाएका थिए। दोस्रो पत्रका आधारमा विद्युत प्राधिकरणले पुनः महसुल गणना गरी पुरानै बिलका आधारमा बकियौता उठाउन उद्योगीहरूलाई पत्राचार गरेपछि फेरि विवाद तपाईँको यो उत्पन्न भएको हो भन्ने पनि म त के एउटा पत्रिकामा पढेको थिएँ। उद्योगीहरूलाई बिलको आधार र टिओडी मिटरको तथ्याङ्क उपलब्ध नगराइकन महसुल नतिर्ने अडान राख्दै आएको छ। त्यसपछि अहिले 6वटा ठुला उद्योगहरूको लाइन काटिएको भन्ने पनि तपाईँको बाहिर आएको थियो। त्यसकारण यो जुन समस्याहरू छ, यो समस्याहरूको अब जस्तै अरू पनि बाहिर आएको छ। कर्मचारीहरूको बदमासीको कारण टिओडी मिटरको तथ्याङ्क मेटिएको कुरा पनि बाहिर आएको छ र देखाउ भनेको विवरण नदेखाई प्राधिकरणले एकोहोरो ढिपी गरेको उद्योगीहरूको पनि भनाइ छ। डेडिकेटेडको हकमा 2072 पुस 29 र ट्रङ्क लाइनको 2073 असार 16 देखि 2075 वैशाख मसान्तसम्मको कुनै सुविधा लिएको भए पटक पटक टिओडी मिटर हेर्न पनि व्यवसायीहरू भनेका छन्। तर यो व्यवसायीहरूको भनाइ छ र नेपाल विद्युत प्राधिकरणको पनि आफ्नो किसिमको भनाइ छ र दुईटैको भनाइको बारेमा मलाई चाहिँ गम्भीरतापूर्वक नेपाली के अरे सार्वजनिक लेखा समिति एउटा के अरे सानो मिनी पार्लियामेन्ट हो र एउटा तपाईँको आम जनताले मान्ने समिति भएको कारणले गर्दा यसमा हामीले वास्तवमा पूर्वक्ता मान्यज्यूहरूले जुन कुरा धारणा राख्नु भएको छ कि हतारमा निर्णय नगरेर धेरै प्रतिवेदनहरू हाम्रो हातमा पनि आएको छ, हामीले अध्ययन गर्न पाएका छैनौँ। सबैको अध्ययन हामीले वास्तवमा हेर्छौँ। त्यसै गरी लाल आयोगको प्रतिवेदन पनि हामीलाई प्रत्येक सांसदहरूलाई चाहिएको छ, त्यो पनि हामी हेर्छौँ र सबै कुरा हेरिसकेपछि वास्तवमा हामीले यसको मात्रै व्यापारीको पक्षमा होइन कि प्राधिकरणको पक्षमा होइन कि हामी त वास्तवमा जस्तो गाउँघरमा पनि विवाद भएको बेलामा जुन पञ्चायत गर्ने हुन्छ नि, यो कि वास्तविक कुरा के हो, सत्य तथ्य कुरा के हो, प्राधिकरणले के भन्न खोजिरहेको छ र त्यसै गरी व्यापारीहरूले तपाईँको के भन्न खोजिरहेको छ, कसरी उचित के हो र नेपालको हितमा के हुन्छ, अर्थको हितमा के हुन्छ, कहाँबाट तपाईँको बदमासी भइरहेको छ, कहाँ तपाईँको के छ भनेदेखि कहाँबाट घोटाला तपाईँको भइरहेको छ, त्यो सम्पूर्ण कुरालाई पत्ता लगाइकन हामीले तपाईँको अहिले हतारमा निर्णय नगरिकन एउटा हुन्छ भने उपसमिति बनाइकन, होइन भने तत्कालै आजैको समितिबाट उपसमिति नबनाएर हामी केही 2-3 दिन तपाईँको छलफल सबै प्रतिवेदनहरू छलफल गरौँ, त्यसपछि पुनः सार्वजनिक लेखा समितिको बैठक गरेर हामीले तपाईँको त्यहाँ निर्णयमा पुगौँ भन्ने राख्दै भनाइ राख्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गिरीश चन्द्रजीको सर्वोच्च अदालतको पूर्व न्यायाधीश प्लस दुईटा चाहिँ नि तत्कालीन बहालवाला सचिव रहेको आएको प्रतिवेदनलाई हामीले बेस लाइनकै रूपमा लिनुपर्छ, तर त्यसको पनि हामीले अध्ययन गर्न पाएको छैनौँ। त्यसको गम्भीर अध्ययन नभइकन हामी त्यो सम्बन्धमा अहिले यसै भनेर भन्न सकिन्न। त्यसका दुईटा पक्षको दुईटा कुरा सुनेपछि मन्त्रीजी भर्खर 2 हप्ता मात्रै भयो आउनुभएको, त्यस कारण उहाँलाई कुनै प्रश्न राख्ने कुरा भएन। तर यसमा विभिन्न किसिमको चर्चाहरू चाहिँ के छ भन्दा एकातिर अहिले भर्खर पनि यहाँ अप्रत्यक्ष प्रत्यक्ष रूपबाट कुरा चल्यो, प्राधिकरणले निर्देशन भइसकेपछि गरेन भन्ने। मलाई चाहिँ त्यसमा एउटा पोजिटिभ मैले त्यसलाई कसरी ल्याएको छु भने यो प्राधिकरण चाहिँ सङ्गठित स्वशासित संस्था भनेर त्यो प्राधिकरण ऐन 2041 जस्तो लाग्छ, म एक्ज्याक्टली सम्झन्न, ले त्यसो भनेको छ। कुनै पनि संस्था मात्रै होइन, सचिवजीहरू ब्युरोक्रेसीका जिम्मेवार साथीहरू हुनुहोला, जुन कन्ट्रोभर्सियल विषय छ त्यो कन्ट्रोभर्सियल विषयलाई कहिलेकाहीँ मौखिक निर्देशनभन्दा लिखित रूपबाट माग्नु चाहिँ नि त्यो टोटल सिस्टमलाई चाहिँ सिस्टम अप्रुभल लान सहिलो हुन्छ। त्यसमा चाहिँ मलाई खुसी के लागेको छ भने प्रधानमन्त्रीले जे भन्नुभयो संसदमा त्यो हामी सबैलाई थाहा छ, उहाँले खालि तदर्थ रूपबाट भन्नुभएको हो, उद्योग धन्दाहरू चलुन्, तिर्नु पर्नेले तिर्नुन्, तिर्नु नपर्ने कुरा तिर्नु नपरोस् मात्रै भनेको छ। त्योभन्दा उहाँलाई भन्ने कुरा कुनै प्रश्न गर्ने ठाउँ अहिलेसम्म छैन। तर के छ भने यही कुरालाई सम्माननीय प्रधानमन्त्रीको निर्देशन विद्युत नियमन आयोगको पत्र र त्यसपछि चाहिँ नि प्राधिकरण सञ्चालक समितिको निर्णयबाट जो गर्नुभयो, म यसलाई संस्थागत रूपले अत्यन्त पोजिटिभ भनेर लिन्छु है। किनभने अहिलेको विषयवस्तु भनेको सोझो आदेश पालना गर्यो, कानुन एकातिर, प्रक्रिया अर्कोतिर, प्रक्रिया पद्धति सबैलाई मिचेर गर्ने परम्परा चाहिँ नि हामीभित्र सुध्रियोस् र कमसेकम विधिको शासनको प्रक्रिया अगाडि बढोस् भन्ने दृष्टिकोणले यसलाई म पोजिटिभ, एउटा चाहिँ यसलाई म पोजिटिभ लिन्छु। अर्को कुरा के छ भने यो नियमन आयोग ऐन 2074, नियमन आयोग नियम 2075, त्यसले त नियमन आयोगलाई नै यसको पेरिफेरी र आधिकारिक क्षेत्र त तोकिया जस्तो देखिन्छ यो हेर्दाखेरि। त्यसकारण नियमन आयोगले धितालजीले यसलाई गम्भीरतापूर्वक यसको छिनोफानो र अन्तिम सुझाव दिने अङ्ग चाहिँ तपाईँ हो जस्तो लाग्छ मलाई पनि। त्यो कानुन भर्खर भर्खर हेर्दैछु, यो हिजोदेखि प्रवेश गरे थाहा छैन। त्यस कारणले यो अहिलेको विषयमा जुन खालको चर्चा छ, चर्चा चाहिँ नि एकातिर चाहिँ नि जनप्रियताको आधारमा भनेर प्राधिकरणको प्रमुखले चाहिँ नि बोल्ड स्ट्यान्ड लियो भन्ने परेको छ भने I'm sorry to tell it, अर्कोतिर प्राधिकरण र केही उपभोक्ताहरूको बिचमा मिलेमतो छ भन्ने पनि कुरा चाहिँ सुन्नुमा आएको छ, सुन्नमै आएको कुरा गरे, कुन चाहिँ सत्य भनेर चाहिँ मैले भनेको छैन है। त्यस कारण यसको वास्तविकतालाई पत्ता लगाउनुको निम्ति यो कुनै पनि हालतमा हामीले भइहाल्यो भनेर सजिलो तालले लेखा समितिले, सरकारले के गर्ला, सरकारको जिम्मेवारीको कुरा हो। तर लेखा समिति भनेको नेपाली जनताको करको संरक्षण गर्ने, संसदले नसकेपछि लेखा समितिले गर्नुपर्छ भन्ने जिम्मेवारी बोकेको समिति हो। त्यस कारणले महालेखा परीक्षकको रिपोर्ट हो यो, लाल आयोगको डिटेल प्रतिवेदन मान्य अमरेशजीले भन्नुभएको जस्तो त्यो उपलब्ध गराउन पनि भनौँ। र यसलाई चाहिँ नि अहिले चाहिँ नि हामीले प्राधिकरणको स्ट्रक्चरल फङ्सनल कुरातिर पनि प्रवेश गर्ने कुरा छैन। त्यस्तो गर्नु पऱ्यो भने लेखा समितिले अलग्गै पहिला कति मुनाफा थियो, त्यसपछि कति विकसित भयो, त्यसका स्ट्रक्चरल फङ्सनल कुराहरूमा हामी बसेर छलफल गर्छौँ। अहिलेको मूल विषय भनेको यो 22 अरब 24 करोड बकौता जुन छ त्यो वास्तविक बकौता तिर्न पर्ने हो भने तिर्नै पर्छ, त्यसमा कहीँ कुनै किसिमको सम्झौता हुनु हुँदैन। त्यो राजनीतिक रूपबाट भएको सम्झौता राजनीतिक रूपबाट होला, तर लेखा समिति त्यसको साक्षी टुलु टुलु हेरेर बहन सक्दैन। होइन, तिर्नु नपर्ने, अहिले त प्रधानमन्त्रीले खालि उद्योग धन्दा बन्द नहोस् भनेर 3 महिना निम्ति तदर्थ गरे हो। यो 3 महिनाभित्र हामीले यसलाई अन्तिम छिनोफानो र निष्कर्ष पुर्याउनुपर्छ, दृढतापूर्वक एउटा बाटो निकाल्नुपर्छ। त्यसमा त मेरो सभापतिजीसँग फेरि पनि आग्रह के भने यो अत्यन्त टेक्निकल विषयहरू छ। यो टेक्निकल विषय अब जस्तो टिओडीकै कुरा मैले सर र अहिले भर्खर यहाँ हेरेँ, त्यसको मिटर रिडिङको जरुरी छैन, त्यो प्राधिकरणले गर्न सक्छ भन्ने छ। अब उद्योग व्यवसायीहरूको भने टिओडी गरेर ल्याउन, अनि टिओडी रेकर्ड के हो, टिओडी भने पनि म राम्रोसँग बुझ्दिनँ, तर रेकर्ड सिस्टम डाटा हेर्ने सिस्टम होला, त्यो नहेरी हामीले कसरी दिने भन्छ। अब यस्ता कानुनी कुराहरू पनि त्यसमा प्रश्नको रूपमा अब कहाँ प्राधिकरणले त टिओडी हेरिरहनु जरुरी छैन भनेको छ, तर उनीहरूको दाबी त्यो छ। हिजो उद्योग व्यवसायिक तर्फबाट एकजना वकिलले जसरी प्रस्तुत गर्नुभयो, अहिले त खैर प्राधिकरणले त आफ्नै तर्फबाट प्रस्तुत गर्यो, ठिकै छ। यो दुइटै कुरा लाल आयोग अहिलेसम्मका चिठी जे जति प्राप्त छन् त्यसलाई हामी सबै बसेर चाहिँ नि सभापति टुङ्ग्याउन सक्ने जस्तो लाग्दैन मलाई। त्यस कारणले तिनजना साथीहरूको यो विस्तृत अध्ययन गरेर फेरि अर्को त्यसमाथि सर्वोच्च अदालतको फैसलाको पनि कुरा आएको छ। फैसला कुन विषयमा हो, कति के भएको छ, त्यसको पनि हामीले चाहिँ नि खोजीनीति गरेर जान्नुपर्ने आवश्यकता छ। ती सबैलाई हेरेर तिनजना साथीहरूको एउटा समिति बनाएर उसले गम्भीर अध्ययन गरेर चाहिँ नि प्रस्तुत गरेर अनि छलफल, किनभने प्रधानमन्त्रीले 3 महिनासम्म त तदर्थमा पनि निर्देश गरिसक्नु भएको छ, हामीसँग 3 महिना टाइम छ, 3 महिनाभन्दा अगाडि यो निर्णय गरे हुन्छ। त्यस कारण त्यसलाई चाहिँ गम्भीर छलफल गरेर मात्रै टुङ्ग्याउनुपर्छ। यसलाई तदर्थ रूपबाट सरकारले भन्यो, मन्त्रीको आदेश हो, त्यो आधारबाट भन्दा पनि यो समिति प्रधानमन्त्री मन्त्री कुनै पार्टी अन्तर्गत होइन, यो नेपाली जनताको प्रत्यक्ष सरोकार राखेर ए आर्थिक लेनदेनका कुरा के गर्छौ यो समिति भनेर हेरेर हुन्छन्। त्यतातिर हाम्रो गम्भीर ध्यान दियोस्। मेरो त अहिले पनि हिजो मैले नै भनेको थिएँ प्राधिकरणसँग कुरा सुन्नुपर्छ भनेर, अरू मान्यहरूले पनि भन्नुभएको थियो, आज प्राधिकरणको कुरा सुन्नु पाइयो, त्यो राम्रो भएको छ। अब त्यस्तै हामीले पनि यो सम्बन्धका एक्सपर्ट्सहरू दुई चारजना लाई चाहिँ हायर गर्नुपर्छ भने पनि लिएर उनीहरूको पनि राय लिएर एउटा सानो समिति बनाएर यो गम्भीर रूपबाट यसको छलफल गरेर अनि एउटा निष्कर्षमा पुग्नुपर्छ। अहिले हतार गरेर कुनै निर्णय गर्नुहुन्न। धन्यवाद। उहाँ सभापतिजीले मलाई हेरिसक्नुभयो, समय सिद्धियो होला भन्छ।
22 अरब 24 खरब हुनेको लाइन कतिचोटि काट्नुभयो, कति कति को को प्रधानमन्त्रीजी हुँदा काट्नुभयो? अहिले तपाईँले तत्काल लाइन काटेर छताछुल्लो भएको हो। प्रधानमन्त्री भएको 2 दिनमा तपाईँले लाइन काट्दा योभन्दा अगाडि कहिले काट्नु? उहाँ भएको 9 वर्ष भयो, धेरै प्रगति भयो, काया पलट भयो भन्ने छ, छट पनि त्यति नै भयो भन्ने छ त बजारमा त। यो विधिको शासन 22 अरब 24 करोड हुँदाखेरि तपाईँ लाइन नकाट्ने नगर्ने 9 वर्ष हुन लाग्यो तपाईँ पनि भएको। बिचको 9 वर्षमा कति चलखेल भयो कि तपाईँले यो पैसा उठाउन सक्नु भएन? चलखेल नभएको भए त हाम्रो त पैसा नतिरिकन खानेपानी पनि जोड्नु भएन। अहिले पनि दूरदराजमा बिजुली छैन है, जति भाषण छ नि हिँड्नुहोस् हेर्न, हामीसँग मोटरसाइकलमा बसेर, पजेरोमा होइन मोटरसाइकलमा देखाइदिन्छु मैले। एकचोटि कुलमानजीलाई भनेर म त्यसपछि अगाडि बढ्न चाहन्छु। किनभने लामो समय सरकार हुँदा नगर्ने, यसलाई छताछुल्ला गर्ने, तिर्न नपर्ने, तपाईँहरूको के छ मिलो महत्त्व? के को आधारले हो यो? त्यो पैसा किन लिनु भएन? मेरो गाउँमा एउटा खानेपानी ट्याङ्की छ, पैसा तिर्न नसकेको 3 लाख बाँकी छ, 3 चोटि काटिसक्यो, अहिले पनि काट्नु पऱ्यो हजुर भनेर फोन गर्दै थियो। मैले नकाट्नु, चन्दा उठाएर पनि तिरौँला भनेको छु। त्यहाँ चाहिँ आर्सिनी पानी खान बाध्य छन् रौतहटमा, त्यो ठाउँमा लाइन काट्दै हुनुहुन्छ तपाईँहरूले। यही यो विधिको शासन। 22 अरब 24 करोड हुँदाखेरि तपाईँहरू लाइन नकाट्ने नगर्ने 9 वर्ष हुन लाग्यो तपाईँ पनि भएको, उहाँ भएको 9 वर्ष भयो, धेरै प्रगति भयो, काया पलट भयो भन्ने छ, छट पनि त्यति नै भयो भन्ने छ त बजारमा त। चिनी चटाएर मह छँदा राम्रो पनि थियो, तर परिणाम चाहिँ यसमा धेरै चलखेल छ भन्ने छ। मैले भने होइन, आम जनतालाई छ। जनताले के भनिरहेका छन्? हामीले दुध बेचे पैसा पाउँदैन, उद्योगीहरूलाई 22 अरब पैसा बाँकी छ त्यहाँ उठाउन सक्दैन, हामीले दुध बेचे भुक्तानी पाउँदैन भन्ने छ किसानको। संस्थागतै छैन केही पनि। हिजो व्यापारीले भने बिल दियो भने हामी पैसा तुरन्तै तिर्छु भने, उहाँ भन्नुहुन्छ बिलको एउटा फोटो देखाउनु भयो, के देखाएर उहाँसँग भरपाई गराउनु भयो? के छ कानुन? शासन त विधिको हुनु पर्यो नि, त्यता गरिदिएको भए राम्रो हुन्थ्यो कि। लाला आयोगको प्रतिवेदनमा पुनरावेदन गर्न पाउने भन्ने पनि छ भन्ने कुरा आयो। आइसकेपछि धेरै उद्योगीहरूले निवेदन दिनुभयो, 100% धरोडी राख्नुपर्ने भनेर राख्नु पनि भयो अरे। त्यो राखिसकेपछि 5 वर्ष भयो, त्यसको परिणाम जिरो। कति दिनमा, 35 दिनमा कि 60 दिनमा त्यसको निर्णय दिनुपर्ने। अध्यक्ष भर्खर आउनुभयो होला, कुलमानजीको त 9 वर्ष भयो, सचिवज्यू पनि हुनुहुन्छ, मन्त्री पनि आज त 10 दिन भयो आएको, 12 दिन अरू मन्त्रीजी हुनुहुन्थ्यो होला। त्यो किन गरिँदैन? र एकचोटि यसलाई छोटो समयभन्दा आयोग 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 तिर्नुपर्ने कुरा त तिर्नु पर्यो। आयोग त एउटा आयोगले यो फेरि कस्तो भने टालमटोल, कस्तो अनुकूलको ठोस यसले तिर्नुपर्छ यो भन्ने नआउने, काहीँ बिचमा खेल्ने ठाउँ अदालतले पनि पुनः अवलोकन गर्न पाउने भनेपछि विद्युत प्राधिकरणले खेल्ने ठाउँ राखिदिने, अनि उनीहरू व्यापारीहरू त्यसैको धुनमा दौडिराख्ने, ठोस निर्णय तिर्नै पर्ने भनेर गरिदिएको भए व्यापारीहरू पनि तिर्थ्यो होला। त्यतातिर केन्द्रित भएर गरिदिएको भए हिजो व्यापारीको कुरा सुन्दा 100% उनीहरूलाई त अन्याय परेको, यत्रो रोजगार दिएको चाहिँ व्यापारीमाथि विद्युत प्राधिकरणले ठुलो अन्याय गरे जस्तो हिजो हामीलाई लाग्यो। आज तपाईँहरूको कुरा सुन्दा उनीहरूले पैसा नतिरेको आयो। बिचको 9 वर्षमा कति चलखेल भयो कि तपाईँहरूले यो पैसा उठाउन सक्नु भएन? चलखेल नभएको भए त हाम्रो त पैसा नतिरिकन खानेपानी पनि जोड्नु भएन। 3 लाख बाँकी थियो, 1.5 लाख तिरेपछि लाइन जोडियो, कति रेसियो घट्यो त त्यो? यो उठाउनु पर्ने पैसामा कति घटाएर, मैले उदाहरण भनेको, म तपाईँलाई त्यो बिलै दियो भने पनि दिन्छु तपाईँहरूलाई, 50% तिरेपछि मात्रै लाइन जोड्ने खानेपानीको जुन चिज संविधानमै मौलिक हकमा छ कि खानेपानीको चाहिँ व्यवस्था सरकारले गर्नुपर्ने, त्यस्तो चिजलाई चाहिँ तपाईँहरू पैसा नलिई जोड्दै जोड्दैन तपाईँहरूको शाखामा। र व्यापारीलाई चाहिँ कोही क्याबिनेटको निर्णय बनाएको छ, कहिले कसको निर्णय बनाएको छ, अनि यो देश प्रगति गर्छ? भाषणले गर्ने हो। कुलमानजी आयो झारैतिर उज्यालो भयो भनेको छ, उज्यालो त भयो, अन्धकार कतिखेर हुने हो? उत्पादन पनि बढ्यो होला अहिले, उत्पादन बढेपछि नाफा पनि बढ्ने भयो। अलिकति विज्ञ, अलिकति राम्रा मान्छे परिचालन गर्नुहोस्। अहिले पनि दूरदराजमा बिजुली छैन है, जति भाषण छ नि हिँड्नुहोस् हेर्न, हामीसँग मोटरसाइकलमा बसेर, पजेरोमा होइन मोटरसाइकलमा देखाइदिन्छु मैले, त्यो ठाउँ पनि देखाइदिन्छु। गरिबको घरमा अहिले पनि बिजुली बल्न सकेको छैन। जतिसुकै जुनसुकै सरकारले आएर धाक लगाए पनि, जुन प्रधानमन्त्रीले ठुलो कुरा गरे पनि त्यो भएको छैन। ठुला व्यापारीहरूले आएका छन्, उनीहरूका अर्बौँ रुपियाँ बाँकी छ, उठाउने हिम्मत छैन। कहिले लेखा समिति, कहिले प्रधानमन्त्री, कहिले कसका, त्योसँग सरोकार भएन। विधिको शासन गरेर सबैले तिर्नु पर्यो, कानुन सबैलाई लाग्नु पर्यो, प्रधानमन्त्रीलाई लाग्नु पर्यो, राष्ट्रपतिलाई लाग्नु पर्यो, त्यो एउटा सामान्य मजदुरलाई पनि एउटै कानुन हुनु पर्यो। त्यसकारण म अब धेरै लामो, मैले अहिले भने 3 मिनट भने 2 मिनट जति भयो, मैले अब सभापतिज्यूलाई धेरै लामो पनि मैले बोल्दिनँ। त्यसकारण यो आयोग मात्रै बनाउने भन्दा पनि तिर्नु पर्ने तिर्नु पर्यो कि बिचमा चलखेल गरेर त्यो राज्य डुबाएर चलखेल गरेर के उपलब्धि हुन्छ? केही हुँदैन नि। देश बच्नु पर्यो नि, देश बच्नेतिर लाग्नु पर्यो कि हामी। व्यक्ति एउटा मोटार के हुन्छ, के लिएर जान्छ र कसले? तपाईँले पनि केही लाँदैन, हामीले पनि केही लाँदैन। यथार्थ देश बच्यो भने त भोलिको सन्ततिहरूलाई यो देश त राम्रो छ। नेपालबाट गएका मजदुरले विदेशमा चाहिँ राम्रो प्रगति गरेर देशलाई स्विजरल्यान्ड जस्तो बनाउने, नेपालमा भएकोले चाहिँ बनाउन नसक्नुको कारण के हो त? के को कारण? हामी बिचमै चलखेल भएर हो। त्यसकारण त्यतातिर भन्दा जनताप्रति उत्तरदायी भएर मेरो आग्रह हो, कसैलाई पूर्वाग्रह होइन, कसैलाई प्रोत्साहन गर्ने, कसै काम गर्नु पर्यो कि होला, कोही कोही कसैमा आबद्ध होला, सङ्गठन गर्ने, राजनीति गर्ने आफ्नो ठाउँमा छ। यो काम गर्ने कुरामा एकदमै पट्टी लाएर कानुन देखाउँछ नि, त्यस्तै गरेर आग्रह गर्दै यसलाई छिटोभन्दा छिटो, यो मिडियाबाजी धेरै भइसक्यो, यसलाई अन्त्य गर्ने काम चाहिँ मैले भनेको क्वेसन चाहिँ एउटा अहिले आओस्।